नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजका बारेमा कुरा गर्नेछौँ। सो जसरी हामीले अरिथमेटिक सिक्वेन्स एन्ड सिरिज पढ्यौँ, त्यस्तै नै हामी यहाँ जियोमेट्रिक सिरिजलाई वा जियोमेट्रिक सिक्वेन्सलाई पनि इन्टरप्रेट गर्नेछौँ। सबभन्दा पहिला जियोमेट्रिक सिक्वेन्स वा प्रोग्रेसन, जियोमेट्रिक प्रोग्रेसन, त्यसमा कुनै पनि फरक हुँदैन, किनभने सिक्वेन्स भनेर हामीलाई थाहा छ कि कुनै रुल रहोस् नरहोस् त्यसलाई हामी सिक्वेन्स भन्न सक्छौँ। तर अगाडिमा जियोमेट्रिक लागिसकेपछि यो पक्कै पनि यससँग एउटा रुल छ भनेर हामी बुझ्छौँ। सो जियोमेट्रिक सिक्वेन्स वा जियोमेट्रिक प्रोग्रेसन भनौँ, त्यसमा कुनै फरक पर्दैन। भने ती जियोमेट्रिक सिक्वेन्समा भएका जुन नम्बर्सहरू छन् तिनीहरूलाई यदि प्लस माइनसलाई हामी जोडेको छौँ भने त्यसलाई हामी सिरिज भन्छौँ। जस्तो कि यहाँ जियोमेट्रिक सिरिज गिभन छ, तर यदि मैले यहाँ यी प्लसहरूलाई रिप्लेस गरेर कमा कमा गरिदिएँ भने यी सब जियोमेट्रिक सिक्वेन्स वा जियोमेट्रिक प्रोग्रेसनलाई सो गर्नेछन्। सो यहाँ जुन एउटा लाइक हामी भन्न सक्छौँ नम्बर्सहरूको सिरिज दिएको छ, यी नम्बर्सहरू नै जियोमेट्रिक सिरिजलाई रिप्रेजेन्ट गर्छन्। यसको मिनिङ भयो, हामी सबभन्दा पहिला अरिथमेटिक सिक्वेन्समा जाउँ, त्यहाँ एउटा कमन लाइक डिफरेन्स थियो। सो दुईवटा नम्बरको बिचमा सधैँ पनि एउटा कमन डिफरेन्स रहँदै गर्छ, त्यसलाई हामी डी भन्थ्यौँ सिम्पली। तर यहाँ जियोमेट्रिक सिरिज वा जियोमेट्रिक सिक्वेन्समा दुईवटा नम्बरको बिचमा एउटा कमन डिफरेन्स नभई एउटा कमन रेसियो रहन्छ। यसको मिनिङ भयो कि यसभन्दा अघि हामी हेरेको थियौँ कि second term minus first term वा third term minus second term यो कहिले पनि चेन्ज हुँदैन, लाइक एउटा फिक्स्ड कमन डिफरेन्स रहन्छ। तर यहाँ हामी हेर्नेछौँ कि यहाँ एउटा कमन रेसियो रहन्छ। ओके, सो कमन रेसियोको मिनिङ भयो कि यहाँ हामी कमन रेसियो डिफाइन गरौँ, which is defined as T K divided by T K minus 1। So second term र फर्स्ट टर्मलाई डिभाइड गर्छौँ भने जुन नम्बर आउँछ त्यो नम्बर कहिल्यै चेन्ज हुँदैन। सो यहाँ पक्कै पनि हामीलाई एभिडेन्ट हुनु पर्यो कि के सधैँ पनि 2 भन्दा ठुलै हुनुपर्छ, किनभने के यदि 1 छ भने यहाँ 1 माइनस 1 टी 0 हुँदैन, हाम्रो सिरिज टी 1बाट स्टार्ट हुन्छ, त्यस कारणले के 2 भन्दा ठुलै हुनु पर्यो। अब हामी यहाँ यसलाई चेक गरौँ। सो हाम्रो यहाँ जुन गिभन सिरिज छ वा सिक्वेन्स छ, एक्चुअली यो सिरिज छ, सो यसमा कमन रेसियो कति हुन पुग्छ? सो यसमा कमन रेसियो हुन्छ हाम्रो second term by first term 2 भयो भने यस्तै हामी third term by second term गर्छौँ, यो पनि 2 नै छ। सो यसरी हामी fourth term by third term गर्छौँ, 8 बाई 4, त्यो पनि 2 नै छ, 4 2 जा 8। त्यस्तै कुनै पनि टर्म हामी लिइहालौँ यस सिरिजमा, तिनीहरूको बिचको कमन रेसियो जुन छ त्यो सेम नै रहन्छ, त्यस कारणले यसलाई कमन रेसियो भनिन्छ। सिम्पली भन्नुपर्दा जुन रेसियो छ त्यो सेम नै रहन्छ र त्यस रेसियोलाई हामी कमन रेसियो भन्छौँ। यसको फर्मुला पनि लाइक जुन जेनरल टर्मको फर्मुला छ त्यो पनि अलमोस्ट सेम नै छ हाम्रो अरिथमेटिक सिरिज जस्तै, लाइक अलमोस्ट सेम भन्दैछु, मतलब एक्ज्याक्टली सेम त पक्कै पनि हुँदैन। यहाँ कमन रेसियोको कुरा भइरहेछ, त्यहाँ कमन डिफरेन्सको कुरा भइरहेको थियो। फर्स्ट टर्म त यहाँ पनि पक्कै पनि फर्स्ट टर्म नै हुन्छ। सो मानौँ म फर्स्ट टर्मलाई फेरि ए माने, लाइक ए छ हाम्रो फर्स्ट टर्म, भने सेकेन्ड टर्म भनेको एमा मैले आरले मल्टिप्लाई गर्नु पर्यो, तब त्यो हाम्रो सेकेन्ड टर्म आउँछ। त्यस्तै यहाँ जे आउँछ एआर, त्यसलाई एउटा अझै आरले मल्टिप्लाई गर्नु पर्यो, तब त्यो थर्ड टर्म आउँछ। त्यस्तै फेरि म यसलाई आरले मल्टिप्लाई गरेँ भने हाम्रो फोर्थ टर्म आउँछ एआर क्युब, त्यस्तै AR 4 to the power 4, so AR to the power 5। यस्तै हाम्रो यो सिक्वेन्स जाँदै रहन्छ हैन। हामी सबै टर्ममा हेरिरहेछौँ कि हरेक लाइक दुईवटा कन्सेक्युटिभ टर्मको बिचमा आरको कमन रेसियो छ, second term by first term R हुन्छ भने third term by second term पनि आर नै हुन्छ, AR cube by AR square पनि आर नै हुन्छ। सो यहाँ यो हाम्रो एउटा जेनरल जियोमेट्रिक सिरिज वा सिक्वेन्स छ भनेर भन्न सक्छौँ। यसलाई अझै इन्टरप्रेट गरौँ, अझै यसको मिनिङ निकाल्ने प्रयास गरौँ। यहाँ म एलाई पक्कै पनि ए नै लेख्न सक्छु, हामी एउटा प्याटर्न खोजिरहेको छौँ अब, भने एआरलाई एआरको पावर 1 लेख्न सकिन्छ। सो यहाँ यदि एआरको पावर 1 लेख्न सकिन्छ भने माथि पनि एआरको पावर 0 लेख्न सकिन्छ, किनभने आरको पावर 0 1 हुन्छ, यससँग कुनै मतलब छैन। सो एआर स्क्वायरलाई म एआर स्क्वायर पक्कै पनि लेख्न सक्छु। सो एआर क्युबलाई फेरि एआर क्युब नै, तर अब हामी प्याटर्न खोज्छौँ, हेरौँ। सो यहाँ एआर 0 छ, यसको मिनिङ म यहाँ लेख्न सक्छु एआर 1 माइनस 1, किनभने यहाँ हाम्रो जुन यो फर्स्ट टर्म छ, त्यसपछि यो सेकेन्ड टर्म छ, भने यो थर्ड टर्म छ, भने यो फोर्थ टर्म छ, T1 T2 T3 T4। So यहाँको 1लाई म यहाँ कसरी पनि फिट गराएँ भने यहाँ पनि यो त्यो 1 वा 2 जुन छ यहाँ त्यो फिट भइहाल्छ। हामी हेरौँ कि AR 2 माइनस 1 यहाँ भनेर फिट भइहाल्छ। त्यस्तै फेरि यहाँ हाम्रो AR 3 minus 1 fit भइहाल्छ। त्यस्तै यहाँ AR 4 minus 1 fit भइहाल्छ।
यहाँ हामी हेरिरहेछौँ कि यदि यहाँ 1 छ भने यहाँ 1 माइनस 1, 2 छ भने यहाँ 2 माइनस 1, 3 छ भने यहाँ 3 माइनस 1, 4 छ भने यहाँ 4 माइनस 1 भने यदि टिएन छ भने यसको मिनिङ भयो म टिएन वा एन्थ टर्म निकालिरहेको छु। सो एन्थ टर्म हामी लेख्न सक्छौँ ARn minus 1। म भने कि यो एरिथमेटिक सिक्वेन्स जस्तै लाग्छ हेर्नमा, तर तपाईँ भन्नुहुन्छ कि अलि पनि लागिरहन्छ त्यसको जस्तो। तर हामी एउटा कुरा ध्यान दिउँ कि त्यहाँ जे कुरा सम थियो त्यो कुरा यहाँ मल्टिप्लाई भइसकेछ, त्यहाँ जे कुरा मल्टिप्लाई थियो यो यहाँ पावरमा आइसकेछ। लाइक अरिथमेटिक सिक्वेन्सको जेनरल टर्म के हुन्छ, a plus n minus 1 d। हामी यहाँ हेरौँ जे कुरा यहाँ सम छ, यहाँ कमन रेसियो हुनुपर्ने, यहाँ आर लेखौँ। सो यहाँ जे कुरा सम छ त्यो प्रोडक्टमा आइसकेछ भने जे कुरा मल्टिप्लाईमा छ त्यो कुरा पावरमा गइसकेछ। सो सेम कुरा छ तर यहाँ त्यहाँ सममा त्यो सबै कुरा भने यहाँ सबै कुरा लाइक प्रोडक्टमा छ। सो यो चाहिँ हाम्रो जेनरल कुनै पनि जियोमेट्रिक सिक्वेन्सको nth term. So first term निकाल्नु छ भने हामी यहाँ एनलाई 1ले रिप्लेस गर्छौँ, सेकेन्ड टर्म निकाल्नु छ भने हामी 2ले रिप्लेस गर्छौँ, थर्ड टर्मको लागि 3ले भने यस्तै क्यू टर्मको लागि क्यूले, आर टर्मको लागि आरले, एन्थ टर्मको लागि एनले। सो यहाँ कुनै पनि नम्बर राख्छौँ भने त्यो टर्म आइदिन्छ भन्ने कुरा बुझ्छौँ। सो यहाँ हामीले लाइक बेसिक इन्ट्रोडक्सन लियौँ कि जियोमेट्रिक सिक्वेन्स भन्नाले के बुझिन्छ भने रियल वर्ल्डमा यस्तो कुनै जियोमेट्रिक सिक्वेन्स हामी देख्न सक्छौँ? एक्चुअलीमा देख्न सकिन्छ। जुन ब्याक्टेरियाहरूको लाइक फर्स्ट फेजमा ग्रोथ हुन्छ त्यो ग्रोथ यसरी जियोमेट्रिक सिक्वेन्स नै फलो गर्छ। सो मानौ तपाईँले एउटा कुनै थाहा छैन त्यो पेट्री डिस भन्छ तिनीहरूको, लाइक कुनै पनि एउटा स्लाइड भनौँ, त्यो स्लाइडमा तपाईँले 100वटा ब्याक्टेरिया इन्सर्ट गर्नुभयो भने मानौ केही डबलिङ टाइम छ, सो वा केही रेसियोले यिनीहरू ग्रोथ गरिरहेको छ, म भन्छु यहाँ डबलको नै रेसियो छ भने पहिलो मानौ एन्ट्रीको टाइममा यो 100 छ भने पहिलो मिनटमा मानौ पहिलो मिनटमै 100 छ, दोस्रो मिनटमा 200 भयो, तेस्रो मिनटमा 400 हुन्छ, चौथो मिनटमा 600 हुन्छ, एक्चुअली 6 होइन 800 हुन्छ, 800 हुन्छ, त्यस्तै 1600 हुन्छ। सो फर्स्ट फेजमा यसरी यो मल्टिप्लाई हुँदै जान्छ, लाइक हेर्न सक्छ कति छिटो मल्टिप्लाई भइरहेछ। तर लाइक यति छिटो सधैँ मल्टिप्लाई हुँदैन, जब खाना सकिन्छ भने एक फेजमा गएर यिनीहरूको ग्रोथ अलिक स्लो डाउन हुन्छ भने यदि खाना धेरै बढी सकिन थाल्यो भने ग्रोथ धेरै बढी स्लो डाउन हुन्छ र कन्सटेन्ट पपुलेसन भनेर त्यहाँ एउटा मेन्टेन हुन्छ। सो बेसिकली हामी बुझ्छौँ यहाँ कि एउटा सुरुको फेजमा यहाँ हामीले जियोमेट्रिक सिक्वेन्स हेर्न सक्छौँ। ओके, सो यो रियल लाइफमा पनि देखिन्छ भन्ने कुरा हामी यहाँ बुझौँ। अब यसरी हामी जियोमेट्रिक सिक्वेन्सलाई इन्ट्रोड्युस गर्दै अब हामी नेक्स्ट भिडियोमा केही एक्सर्साइजहरू सल्भ गर्नेछौँ।